सोच्नुहुन्छ धनी हुनु भनेको धेरै पैसा, ठुलो घर, गाडी। तर म तपाईलाई एउटा मानिसको कथा सुनाउन चाहन्छु जसको हात खाली थियो, पेटमा खाना थिएन, लुगा च्यातिएको थियो, तर संसारको सबै राजाहरूभन्दा ऊ धनी थियो, किनकि उसँग थियो एउटा यस्तो सम्पत्ति जसलाई यो संसारले नचिन्ला, समयले नखाइदेला र मृत्युले पनि नष्ट गर्न सक्दैन। तपाईँ यो कथा के तपाईँ सुन्न चाहनुहुन्छ? आउनुहोस्, भिडियोमा गहिराई रूपमा हामी बुझ्नेछौँ। अभिवादन, जय मसीह यहाँहरू सबैलाई आजको एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। आजको विषय यहाँले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको हाम्रो विषय रहेको छ धनी मानिस जससँग सबै थोक छ तर उसँग केही पनि छैन। भन्न अनौठो लाग्ला तपाईँहरूलाई, धनी मानिस जससँग सबै थोक हुन्छ त्योसँग छैन भन्दाखेरि सुरुमा अनौठो लाग्छ, तर वास्तवमा हामीले गहिराई रूपमा यी कुराहरूलाई हामी बुझेका हुँदैनौँ। हाम्रो आत्मिक आँखाले यी कुराहरू हेरेका हुँदैनौँ र हामी शारीरिक आँखाले हेरेको कारणले गर्दाखेरि हामी ती कुराहरूलाई बुझ्न सक्दैनौँ। संसारमा सबै थोक भए तापनि जससँग येशू ख्रीष्ट छैन, परमप्रभु परमेश्वर छैन, ऊ चाहिँ उसँग केही पनि हुँदैन, किनभने ऊ एउटा खल्लो हुन्छ र उसँग चाहिँ जीवनभरि एउटा खल्लोपन महसुस हुन्छ र उसित एउटा के भएन के भएन, मसँग के छैन, सबै थोक भए तापनि एउटा निराशापन, एउटा खल्लोपन उसको जीवनमा हुँदछ। त्यो हो चाहिँ उसँग सबै थोक होला, संसार निराशामा रहन्छ। र आज हामी चाहिँ कतिपय हामीले सोचिरहेका हुन्छौँ, मसँग यो छैन त्यो छैन, संसारका धन सम्पत्तिहरू छैनन्, रुपियाँ पैसाहरू छैनन्। तर हामीले यो विचार गर्नुपर्छ कि हामीले सर्वशक्तिमान येशू ख्रीष्टलाई हामीले पाएका छौँ, त्यो नै सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण कुरा हो। र हामीलाई संसारले हामीलाई घृणा गरे तापनि संसारका थोक चिजहरू हामीले अभियोग के अरे भोग विलास गर्न नपाए तापनि हामी उहाँसँग छौँ, हामी उहाँसँग रह्यौँ भने र उहाँ हामीमा रहनुहुनेछ र हामीले अनन्त जीवन हामीले पाउन सक्छौँ। आज संसारका मानिसहरूले यी कुराहरू उनीहरूलाई थाहा छैन, हामीले यी कुराहरू उनीहरूलाई सुनाउन जरुरी छ। साँचो धन अनि सम्पत्ति येशू ख्रीष्टमा मात्र छ। संसारको धन अनि सम्पत्तिले त केही समयको लागि मात्रै, हामीले यस संसारमा रहन्जेल मात्रै त्यसले चाहिँ हामीलाई खुसी दिने हो। क्षणभरको खुसी, सदाकालको खुसी, अनन्तताको खुसी पाउनको निम्ति हामीले येशू ख्रीष्टलाई पाउनुपर्छ। र त्यो गहिरो गाढ धन हामीले पाउनको निम्ति चाहिँ हामीले येशूमा विश्वास गरेको हुनुपर्छ। र सबै थोक हामीले हात पारे तापनि यदि हामीले येशूलाई चिनेका छैनौँ, उहाँलाई हामीले सही प्रकारले पछाएका छैनौँ, उहाँको मार्गमा हामीले सही प्रकारले हिँडेका छैनौँ भने हामीमा केही पनि हुँदैन। हामी गरिबभन्दा गरिब, दरिद्रताभन्दा दरिद्र हामी हुनेछौँ। हामीलाई लाग्ला मसँग त छ, धन सम्पत्ति छ, पैसा छ, गाडी छ, ठुलो घर छ, सबै थोक छ, संसारमा चाहिने कुराहरू सबै थोक छ, सबै कुरा म परिपूर्ण छु। तर तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्न भने तपाईँ जस्तो सबैभन्दा गरिब र दरिद्र मानिस यो संसारमा अरू कोही हुनै सक्दैन। येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरूले सारा जगत हात पारे तापनि आफ्नो प्राण गुमायो भने तिमीहरूलाई के लाभ होला र? आज हामीले विचार गरौँ कि हामीले सारा संसारका थोकहरू प्राप्त गर्नको निम्ति हिँडिरहेका त छैनौँ। हरेक कुराहरू धन सम्पत्तिको पछि मात्र लागेर लोभ लालचले हामीहरू यस निसासिरहेका त छैनौँ। तपाईँले याद गर्नुहोस्, येशू ख्रीष्टले भन्नुभएको यो वचनलाई याद गर्नुहोस्। तिमीहरू सारा जगत हात पारे तापनि तिमीहरूसँग येशू ख्रीष्ट हुनुहुन्न, उहाँको वचन छैन, उहाँलाई तपाईँले चिन्न सक्नुभएको छैन भने तपाईँ एउटा गरिब मानिस हुनुहुन्छ। गरिब माने यो अर्थमा कि तपाईँ आत्मिक रूपले गरिब हुनुहुन्छ। तपाईँ सांसारिक धन सुपाय रुपियाँले त धनी हुन सक्नुहोला, तर तपाईँको आत्मिक कुराहरूको लागि यस जीवनपछि अर्को जीवन, अनन्तताको जीवनको लागि चाहिँ तपाईँ गरिब भेटाउनुहुनेछ। तपाईँ जुन स्थानमा पुग्नुपर्ने हो त्यहाँ पुग्न पाउनुहुने छैन। आज हामीले संसारका मानिसहरू, धेरै धन सम्पत्ति भएका मानिसहरूलाई हामीले हेर्न सक्छौँ। उनीहरूको जीवनमा निराशापन छ, खल्लोपन छ, एउटा कमीको भित्री हृदयमा एउटा कमी उनीहरूले महसुस गरिरहेका छन्। सबै थोक छ उनीहरूसँग, संसारमा केही पनि कमी छैन, उनीहरूलाई यस संसारमा केही पनि कुराले अभाव छैन, केही पनि कुराले नपुग छैन। तर पनि किन मानिस आज आत्महत्या गरिरहेका छन्? धनी देशहरूमा किन आज उनीहरू डेली हामीले समाचार पढ्न सक्छौँ किन मानिसहरू सुसाइड गरिरहेका छन्। जब हामीले भन्दछौँ कि धनी मानिस धेरै धन सम्पत्ति पैसा आयो भने हामी खुसी हुन्छौँ होला, त्यसले हामीलाई चाहिँ भित्र आनन्द दिन्छ होला, एउटा सन्तुष्टि हामीले प्राप्त गर्न सक्छौँ होला, तर त्यो कतिपय समयमा त्यो पुरा हुन सक्दैन। आज हामीले अमेरिका जस्तो, कोरिया जस्तो अनि चाइना जस्तो, जापान जस्तो सम्पन्न देशहरूका मानिसहरूले, त्यहाँका मानिसहरूले चाहिँ आज आत्महत्या गरिरहेका छन्। किन होला तपाईँहरूलाई थाहा छ? तपाईँहरूले किन तिनीहरूले आत्महत्या गरिरहेको जस्तो तपाईँलाई लाग्छ? तपाईँहरूलाई त पक्कै लाग्दैन होला, किन त्यस्तो सम्पन्न देशमा कोही मानिस आर्थिक अभावले, संसारको थोक विलासका कुराहरूले चाहिँ उनीहरूले त्यो कुरा परिपूर्ण नभएर त्यो एउटा आत्महत्या गरिरहेका छन्। त्यो कदापि हुन सक्दैन। किनभने आज मानिसहरूले चाहिँ सबै थोक प्राप्त गरे तापनि उनीहरू पारिवारिक सम्बन्ध ठिक छैन, उनीहरूको व्यक्तिगत जीवन ठिक छैन, उनीहरूको एउटा मनोवैज्ञानिक एउटा मानसिक स्थिति उनीहरूको ठिक छैन। त्यसै कारणले गर्दाखेरि आज मानिसहरूले चाहिँ आत्महत्या गर्न गइरहेका छन्, आफ्नो ज्यान समेत फाल्न खोजिरहेका छन्। धन सम्पत्तिले त्यो कुराहरू दिने भइदिए भए उनीहरूले आफ्नो ज्यान फाल्ने थिएनन्। धन सम्पत्तिले मात्रै सबै थोक हुने भइदिएको भए आज माफ गर्नुहोला, त्यो कदम उनीहरूले चाल्न सक्ने थिएनन्। हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ कि संसारको धन अनि सम्पत्तिले हामीलाई हाम्रो आवश्यकतालाई मात्र पुरा गर्दछ, हामीलाई साँचो आनन्द अनि साँचो एउटा अनन्तताको जीवन, अनन्तताको सम्पत्ति चाहिँ त्यसले हामीलाई पुरा गर्न सक्दैन। संसारको धन सम्पत्तिले हामी यही संसारमा रहन्जेल मात्र हो, यही संसारकोमा रहिन्जेलसम्म हामीलाई आवश्यकता पर्छ। धन सम्पत्ति बिना हामीले कुनै पनि संसारमा कार्यहरू गर्न सक्दैनौँ, केही कुराहरू पनि हामीले आफ्नो कार्यविधिहरू अगाडि बढाउन सक्दैनौँ। धन सम्पत्ति चाहिन्छ, संसारमा रहन्जेल चाहिन्छ, तर यसैलाई चाहिँ पछि लागेर यही नै मेरो सर्वस्व हो, यही नै सबै थोक हो, यहाँबाट मैले मात्र सुख अनि विलास, सुख अनि साँचो आनन्द मैले प्राप्त गर्न हामी सक्छौँ भने जब हामीले सोच्छौँ भने त्यो हामीले गलत सोचिरहेका हुन्छौँ। हामीले येशू ख्रीष्टलाई यदि हामीले चिनेका छैनौँ, उहाँलाई आफ्नो व्यक्तिगत हृदयमा हामीले स्वीकारेका छैनौँ भने हामी चाहिँ एउटा दरिद्रभन्दा नि दरिद्र हुन्छौँ। हामीले चाहिँ उहाँलाईदेखि हामी टाढा भएका हुन्छौँ। जुन स्वर्गको धन सम्पत्ति हामीले फेला पारेनौँ भने हामीमा चाहिँ सदाकालको अनन्तताको निम्ति हामीमा कमी हुन्छ र त्यो कमी हो स्वर्गीय सिंहासन अथवा उहाँ स्वर्गको राज्य हामीले देख्न सक्दैनौँ। यस संसार पछिको जीवनमा हामीले दुःख अनि पीडा हामीले भोग्नु परेको हुन्छ। यस संसार पछिको एउटा अनन्तताको पितासँग सम्बन्ध गाँस्नुपर्ने, उहाँसँग रहनुपर्ने कति ठुलो कुरा हो, कति ठुलो कुरा सम्पत्तिहरू तपाईँले सोच्न सक्नुहुनेछ। आज तपाईँ कति मानिसहरू निराशामा हुनुहुन्छ होला, कति मानिसहरू फिक्रीमा हुनुहुन्छ होला, मसँग यो छैन, मसँग त्यो छैन, म किन निराशामा गइरहेको छु, मैले किन सबै थोक संसारको अरू मानिसहरूले पाइरहेको थोक मैले पाइरहेको छैन, किन अरू मानिस जस्तो म हुन सकिरहेको छैन, किन मलाई सधैँ अभावमा रहिरहन्छ भने तपाईँहरूको जीवनमा यदि छ भने तपाईँलाई आज यो भिडियोले उत्साह दिन सक्छ, एउटा सानो तपाईँमा परिवर्तन भए पनि ल्याउन सक्छ भनी म विश्वास गर्दछु। परमप्रभु परमेश्वरले मलाई अराउनु भयो, तैँले आज यो शीर्षकमा वचन भन्नुपर्छ, तैँले आज यसको बारेमा मानिसहरूलाई बताउनुपर्छ। आज मेरा मानिसहरू निराशा भइरहेका छन्, आज मेरा मानिसहरू धन सम्पत्तिको लोभमा, धन सम्पत्तिको थोकमा चाहिँ आज उनीहरू विलुप्त भइसकेर आइरहेका छन्। उनीहरू चाहिँ यसैमा नै अल्मलिरहेका छन्। उनीहरूले यसै धन सम्पत्ति कुराहरू मात्रै साँचो आनन्द अनि धन सम्पत्ति उनीहरूले खोजिरहेका छन्, तर वास्तविक स्वर्गीय धनको पछि आज थोरै कम मानिस लागिरहेका छन्। त्यसै कारणले तैँले भन्नुपर्छ, उत्साह दिनुपर्छ मानिसलाई, यो भिडियो बनाउनुपर्छ भनेर परमप्रभुले मलाई पवित्र आत्माले प्रेरणा दिनुभयो र तपाईँको सामु मैले आज यो भिडियो बनाइरहेको छु। आज साँच्चै तपाईँहरूले एकछिन गहिरिएर सोच्नुहोस्, आज तपाईँ किन निराशा हुनुहुन्छ, के को लागि निराशा हुनुहुन्छ? हामीलाई थाहा छैन। हामी भविष्यको लागि चिन्ता गर्छौँ कि अब आउने समय के कस्तो होला भनी चिन्ता गर्छौँ। त्यो चिन्ता अनि फिक्री लिन छोडिदिनुहोस्, सबै येशू ख्रीष्टको हातमा राखिदिनुहोस्। उहाँले तपाईँको चिन्ता अनि फिक्री उहाँले सम्हाल्नुहुनेछ। उहाँले भन्नुभएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। हामी उहाँमा रहन पर्यो। हाम्रो चिन्ता अनि फिक्री, हाम्रो हरेक थोक, हाम्रो हरेक परिस्थितिमा उहाँलाई हामीले पहिलो प्राथमिकता उहाँमा राख्नु पर्यो र उहाँले हामीलाई हाम्रो साथमा हुनुहुनेछ। आज हामीलाई निराशापनले हामीलाई घेरिरहेको छ। एउटा एक्लोपन के हामीलाई निराशापन छ, हामीमा यो छैन, संसारिक मान्छे जस्तो हामी किन हुन सकिरहेका छैनौँ, हामी किन सिधा भन्न पर्दाखेरि हामी किन सम्पन्न हामी छैनौँ, हामीसँग किन धेरै धन सम्पत्ति छैन। परमप्रभु परमेश्वरले तपाईँलाई कहिले पनि धेरै धन सम्पत्ति दिनु हुँदैन। म तपाईँलाई सिधा कुरा भनिदिन्छु, आज कतिपय पास्टरहरूले, कतिपय चर्चहरूमा चाहिँ तपाईँलाई ती कुराहरू सिकाइरहेका हुन्छन्, संसारको धन सम्पत्तिको बारेमा बढी फोकस दिइरहेका हुन्छन्। संसारको धन सम्पत्ति परमप्रभुले तपाईँलाई कहिले पनि दिनु हुँदैन। संसारको धन सम्पत्ति दिने भनेको यस संसारको शासकले मात्र हो। यस संसारको शासकले चाहिँ तपाईँलाई धेरै धन सम्पत्ति दिन्छ होला। कतिपय विश्वासीहरूसित पर्याप्त धन सम्पत्ति उहाँसँग होला, ती कोही कोही कुनै कुनै बिरलैसँग मात्रै भेटिन्छन्, उहाँले दिनुहुन्छ। उहाँले आफैले भन्नुभएको छ, येशू ख्रीष्टले, तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैनौ, तिमीहरूले धनको र परमेश्वरको सेवा गर्न सक्दैनौ। उहाँले स्पष्ट रूपमा भनिदिइसक्नु भएको छ, यदि मलाई पछ्याउनु हो भने तिमीहरूलाई धनलाई त्याग्नुपर्छ र तिमीहरूले धनलाई पछ्याउने हो भने मलाई त्याग्नुपर्छ। उहाँले सिधा स्पष्ट रूपमा भनिसक्नु भएको छ। हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ कि हामीले चाहिँ यस पर्याप्त मात्रामा अथाह सम्पत्ति चाहिँ परमप्रभु परमेश्वरले चाहिँ अहिलेको समयमा दिनुहुन्न। उहाँले पुरानो करारको समयमा दिनुहुन्थ्यो, त्यो पुरानो करारको सन्दर्भ अलग छ, उहाँले त्यस टाइममा दिनुहुन्थ्यो। तर अहिलेको चाहिँ उहाँले चाहिँ हामीलाई धन सम्पत्तिमा, संसारको थोक अनि संसारको विलासमा भन्दा पनि उहाँले चाहिँ हामीलाई आत्मिक रूपमा अगाडि बढेको, उहाँसँग दैनिक कसरी हामी जिउँछौँ, हामी उहाँसँग समय कसरी व्यतीत गरेको छौँ, उहाँसँग हाम्रो घनिष्ठ सम्बन्ध कस्तो छ, उहाँले हामीलाई त्यो हेर्नुहुन्छ। उहाँले यो हेर्नुहुन्न कि तिमीहरूसँग धन सम्पत्ति कस्तो, उहाँले यो हेर्नुहुन्न तिमीहरू बाहिरी रूप अनि तिमीहरूको रङ कस्तो छ। आज हामीले बाइबलबाट पनि थाहा पाउन सक्छौँ, लाजरस र धनी व्यक्तिको हामीले एउटा घटना पनि हामीले बाइबलमा देख्न सक्छौँ। त्यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ, लुका 16:19-31 सम्म तपाईँहरूले पाउन सक्नुहुन्छ। लाजरस एउटा जो गरिब थियो, दरिद्र थियो, ऊ अभावै अभावमा जिरहेको थियो। उसँग पर्याप्त मात्रामा धन सम्पत्ति थिएन। पर्याप्त मात्रामा त के भन्नु, उसँग सामान्यभन्दा सामान्य पनि आफ्नो जीवन व्यतीत गर्नको निम्ति, एक छाक खानको निम्ति पनि उसँग रुपियाँ पैसा थिएन। ऊ कुनै धनी मानिसको टेबलको मुनि गएर ऊ बस्थ्यो र त्यहाँबाट केही खसेका टुक्रा टुक्री खाएर उसले आफ्नो जीविकोपार्जन गर्थ्यो, आफ्नो पेट भर्थ्यो र उसका घाउ खटिराहरू चाहिँ कुकुरले आएर चाटिदिन्थे र उसले चाहिँ आफ्नो जीवनकालभरि दरिद्रता अवस्थामा उसले बिताउनु परेको हामीले देख्दछौँ। उसले चाहिँ कमी कमजोरी आफ्नो दैनिक दयनीय अवस्थामा उसले संसारमा जीवन व्यतीत गरेको हामीले देख्दछौँ। हामीले यहाँबाट थाहा पाउन सक्छौँ, यसुले यो उदाहरण हामीलाई त्यसै दिनुभएको होइन, यसुले यो घटनाको बारेमा हामीलाई त्यत्तिकै चर्चा गर्नुभएको होइन। उहाँले हामीलाई यो वचनबाट हामीलाई उत्साह दिन चाहनुहुन्छ। हामीले जब गहिराई रूपमा यस वचनलाई पढ्छौँ, आत्मिक रूपले हामीले यस वचनलाई गहिराई रूपमा हेर्छौँ, तब मात्र हामीले थाहा पाउन सक्छौँ यहाँ के घटना भइरहेको छ, यहाँ यस घटनाबाट हामीलाई चाहिँ के सन्देश उहाँले दिन खोजिरहनु भएको छ भने हामी थाहा पाउन सक्छौँ। उसित लाजरससित चाहिँ संसारमा यससँग यहाँ रहँदा चाहिँ उसित केही पनि थिएन। ऊ दयनीय भन्दा नि दयनीय, एकदम नाजुक अवस्थामा हामीले ऊ जिरहेको देख्दछौँ। जब उसको मृत्यु हुँदछ तब हामीले देख्छौँ ऊ चाहिँ कस्तो ठाउँमा पुग्यो, कस्तो आनन्द उसले पायो, कस्तो सम्पत्ति, कस्तो गाढ धन उसले भेट्टायो, हामीले थाहा पाउन सक्छौँ। जब ऊ स्वर्गीय यस स्थान थुमाको दाहिने हातपट्टि बस्नुहुने स्वर्गीय पिता येशूको साथमा ऊ जब पुग्दछ, अब्राहमसँग ऊ हिँड्दछ, तब हामीले थाहा पाउँछौँ कि उसले कस्तो धन सम्पत्ति त्यहाँ फेला पार्यो। कहिले नसकिने, कहिले किराले नखाने, कहिले पनि नष्ट नहुने धन सम्पत्ति उसले स्वर्गीय स्थानमा हामीले पाएको हामीले देख्दछौँ। र त्यसको साथसाथै उसको धनी मानिसको जुनसँग उसले टेबलबाट खसेको खानेकुरा उसले खान्थ्यो, त्यो धनी मानिस उसले संसारमा मोज मजा अभिलाषा, संसारको हरेक थोकहरू उसले भोग गर्यो। उसँग संसारमा केही पनि कमी भएन र ऊ चाहिँ एउटा घमण्डमा जियो, म चाहिँ संसारमा सधैँभरि यस्तै रहन्छु होला, मलाई संसारका मान्छेले सधैँभरि यसरी नै माया गर्छन् होला। रुपियाँ पैसा भएको कारणले गर्दाखेरि उसँग धेरै घमण्ड थियो र उसले चाहिँ एउटा गरिब दरिद्रलाई पनि राम्रोसँग खाना खुवाउन थिएन। लाजरसले उसले खसेको भुइँमा खसेको टुक्रा टाक्री खाएर उसले पेट भर्दथ्यो। र साथसाथै त्यो धनी मानिस पनि मर्दछ। र चाहिँ हामीले देख्न सक्छौँ त्यो बाइबल घटनाबाट कि ऊ चाहिँ एउटा जब उसको मृत्यु हुन्छ तब ऊ चाहिँ अर्को अनन्तताको जीवनमा जाँदाखेरि चाहिँ ऊ चाहिँ दर्दनाक अवस्थामा, दर्दनाक नरकको पीडामा, नरकको छटपटाइमा, त्यो पीडामा ऊ हामीले भएको हामीले देख्दछौँ। त्यस स्थानमा ऊ गएको हामी देख्दछौँ। तर हामीले यसो विचार गरौँ त उसँग संसारमा के थिएन? उसले चाहिँ सोचेको थियो कि म चाहिँ यो संसारले चाहिँ मलाई मरेपछि पनि यो संसार यस्तै हुन्छ होला, म सधैँभरि सदाकाल यसरी नै म सुख विलास आनन्दमा हिँड्न सक्छु होला भनेर उसले सोचेको थियो। तर तपाईँले याद गर्नुहोस्, जब ऊ चाहिँ यस संसारबाट बिदा भएर आफ्नो शरीरबाट उसको आत्मा जब निस्किएर गयो, ऊ चाहिँ अर्को जीवनमा पुग्दा, अनन्तताको जीवनमा पुग्दाखेरि चाहिँ उसले चाहिँ आफूलाई कहाँ भेटायो भन्दा अनन्तको नर्कमा भेटायो। र त्यसको साथसाथै जुन गरिब थियो उसको खसेको टेबलकोबाट टुक्रा टाक्री खान्थ्यो, दयनीय अवस्थामा थियो, गरिब थियो, उसँग केही थिएन, उसको घाउ खटिराहरू आएर कुकुरले चाट्दथे। ऊ कहाँ पुग्यो? परमप्रभु परमेश्वरको साथमा स्वर्गीय सिंहासनमा ऊ पुग्यो। र हामीले विचार गरौँ, आखिरमा सबैभन्दा ठुलो धन सम्पत्ति के रहेछ त? हामीले कुन चाहिँ धन सम्पत्तिको लागि हामीले खोजेर हिँड्नुपर्ने रहेछ त? कुनको धन सम्पत्ति चाहिँ हामीलाई असल रहेछ त? हामीलाई सदाकालको निम्ति चाहिने धन सम्पत्ति के रहेछ त? हामीले बुझौँ। त्यो धन सम्पत्ति हो स्वर्गीय राज्यको खोजी गर्नु चाहिँ सबैभन्दा ठुलो धन सम्पत्ति हामीले खोजी गर्नु हो। र हामीले उहाँलाई पाउनु हामी एकदमै धनी व्यक्ति हौँ। तपाईँले यो कहिले पनि नसोच्नु कि म गरिब मान्छे हुँ, होइन। तपाईँ संसारको सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ। तपाईँ जस्तो धनी व्यक्ति संसारमा कोही पनि छैन, कोही पनि छैन। जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा बोलाउनु भयो, उहाँलाई विश्वास गर्नुभयो, उहाँलाई पछ्याउनु भयो, उहाँले भनेका वचनहरू आज्ञाहरू पालन गरेर हिँड्नुभयो, पवित्रताको जीवनमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ जस्तो धनी व्यक्ति कोही पनि छैन। होला संसारको धन सम्पत्ति रुपियाँ पैसा तपाईँहरूसँग छैन होला, तर तपाईँ एकदमै धनी हुनुहुन्छ। तपाईँले चाहिँ अरू कुनै कुरामा पनि घमण्ड गर्न मिल्दैन। तपाईँले एउटा मात्र कुरामा घमण्ड गर्न मिल्दछ कि त्यो घमण्ड हो कि मैले येशू ख्रीष्टलाई चिनेको छु र उहाँलाई पाएको छु। यो कुरामा मात्र तपाईँले घमण्ड गर्न सक्नुहुन्छ। बाइबलले हामीलाई यही नै भन्दछ, तिमीहरूले कुनै थोकपोक कुरा पनि घमण्ड नगर, तर मलाई पाएको र मलाई चिनेकोमा तिमीहरू घमण्ड गर भन्नुभएको छ। हामी चाहिँ आज के कुरामा घमण्ड गरिरहेका छौँ? हामी के कुरामा आज हामी संसारकामा हामी धेरै समय व्यतीत गरिरहेका छौँ? संसारको धन सम्पत्ति, थोक कुराहरू, अभिलाषाहरू अनि यस संसारले अल्मल्याइ राख्ने कुराहरूमा त हामी अल्झिरहेका छैनौँ। त्यसैमा साँचो आनन्द अनि साँचो धन सम्पत्ति यही नै हो भनेर आज हामी कतै त्यही कुरामा अल्मलिरहेका छैनौँ। आज तपाईँ अनि हामीले विचार गर्नुपर्ने कुरा छ के तपाईँ अनि मैले आज साँचो धन सम्पत्ति, साँचो स्वर्गीय आनन्द, साँचो त्यो गाढ धन, स्वर्गीय धनलाई हामीले प्राप्त गरेका छौँ कि छैनौँ? तपाईँले विचार गर्नुहोस्। यदि तपाईँलाई थाहा थियो स्वर्गीय धन सम्पत्ति, साँचो गाढ धनको बारेमा तपाईँलाई थाहा छ भने तपाईँ अझ आत्मिक रूपमा बलियो हुँदै जानुहोस्। र तपाईँलाई थाहा थिएन र तपाईँलाई तपाईँको परिवारमा आज कतिपय विश्वासी जन हुनुहुन्न, उहाँले येशू ख्रीष्टलाई चिन्न सक्नुभएको छैन, उहाँलाई तपाईँले यो भिडियो देखाउन सक्नुहुन्छ, उहाँलाई सेयर गर्न सक्नुहुन्छ। साँचो गाढ धन अनि स्वर्गीय धन चाहिँ येशू ख्रीष्टलाई मात्र हामीले पाउन सक्छौँ। येशू ख्रीष्ट नै हाम्रो साँचो धन हुनुहुन्छ। साँचो हाम्रो एउटा अनन्तकालको धन सम्पत्ति हामीले चाहिँ येशू ख्रीष्टलाई चिनेपछि मात्र हामीले पाउँछौँ। हाम्रो आत्मिक धन सम्पत्ति हामीलाई येशू ख्रीष्टलाई चिनेपछि मात्र पाउँछौँ। त्यो गाढ धन, त्यो अनन्तताको प्रेम, त्यो माया, त्यो ममता जुन हामीले अहिले कल्पना गरिरहेका छैनौँ, त्यो कल्पनाभन्दा अनि बाहिर चाहिँ उहाँले हामीलाई एउटा धन सम्पत्ति दिने प्रतिज्ञा दिनुभएको छ। उहाँले भन्नुभएको, तिमीहरूको धन सम्पत्ति संसारमा नथोपार, जहाँ किराले खान्छ, खियाले नष्ट पार्छ, तिमीहरूको धन सम्पत्ति स्वर्गमा थोपार र तिमीहरूले त्यहाँ पाउनेछौ भन्नुभएको छ। आज हामी साँचो धनको निम्ति अघि बढौँ। संसारिक थोक अनि विलासहरूले चाहिँ हामीलाई नअल्मलाओस्। यही नै हाम्रो सबै थोक हो भनेर तपाईँहरूले नसोच्नुहोस्। आज थाहा छैन हामी कुन समय हाम्रो मृत्यु हुन्छ, कसैलाई पनि थाहा छैन। हामी भोलिको निम्ति, भविष्यको निम्ति म यसो गर्छु उसो गर्छु, अहिले म धेरै धन सम्पत्ति थुपार्छु, म धेरै रुपियाँ पैसाहरू कमाउँछु, अनि त्यसपछि म परमेश्वरको सेवा गर्छु, उहाँको काममा लाग्छु, उहाँको भनेको कुराहरू म वचनहरू पालना गर्छु, उहाँको आज्ञाहरू मान्दछु भनी तपाईँ सोच्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। हामीले कसैले पनि देखेको छैनौँ अबको क्षणबाट अर्को क्षणमा के हुन्छ भन्ने हामीलाई थाहा छैन। त तपाईँ किन यो सोच्नुहुन्छ कि मसँग पर्याप्त समय छ, म अहिले यही कुराहरूमा अल्मलिरहन्छु, रुपियाँ पैसा धेरै म कमाउँछु। तर हो, हामीलाई दैनिक जीवनको लागि चाहिन्छ रुपियाँ पैसा, नचाहिँदैन मैले भनेको पनि छैन र भन्दा पनि भन्दिनँ। हामीलाई चाहिन्छ हाम्रो दैनिक जीवनमा हरेक कुराहरूको लागि रुपियाँ पैसाको आवश्यकता पर्दछ। तर यो होइन कि साँचो आनन्द अनि स्वर्गीय धन सम्पत्ति तपाईँलाई आज यो संसारको थोकले चाहिँ नलेत्याउनुहोस्। सबै जीवनको सम्पूर्ण समय, जीवनको महत्त्वपूर्ण समय परमेश्वरलाई खोज्नुपर्ने थियो, उहाँको वचन प्रचार गर्नुपर्ने थियो, सुसमाचार प्रचार गर्नुपर्ने थियो। त्यो समय चाहिँ तपाईँले चाहिँ यस संसारको थोक अनि विलासहरूमा चाहिँ तपाईँले व्यतीत नगर्नुहोस्। मैले भन्न खोजेको आजको मुख्य सन्देश चाहिँ भिडियो मार्फत यही नै हो। मैले भनेको होइन काममै नजानुहोस्, कामै नगर्नु, पैसै नकमाउनुहोस् अनि सबै थोक छोडेर उहाँको पछि लाग्नुहोस् भनेको होइन। तर पहिलो प्राथमिकतामा उहाँलाई राख्नुहोस्, बढीभन्दा बढी समय उहाँलाई दिनुहोस्, अरू थोकभन्दा पनि उहाँलाई समय व्यतीत गर्नुहोस्। स्वर्गीय धनको निम्ति चाहिँ तपाईँले बढी समय व्यतीत गर्नुहोस् भनेर म आजको भिडियोबाट यहाँलाई म सन्देश दिन चाहन्छु। र तपाईँले आज यस भिडियोलाई हेरिकन मनन गर्नुहोस्, म आज के समयमा बढी व्यतीत गरिरहेको छु, कुन सम्पत्तिको निम्ति म दौडिरहेको छु, के सम्पत्ति प्राप्त गर्नको लागि म अघि बढेको छु, स्वर्गीय सम्पत्ति कि संसारका थोक विलासहरूको निम्ति म अघि बढिरहेको छु, मैले केमा बढी समय व्यतीत गरिरहेको छु भने तपाईँले आफैलाई मनन गर्नुहोस्। हुन्छ, आजको भिडियोबाट म यहाँबाट बिदा हुन चाहन्छु। यहाँ सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। र भिडियो कस्तो लाग्यो यहाँले तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। र यो भिडियो र यस्तै भिडियोहरू आउन सकुन् र मैले अनि गरेका यी कामहरू, सेवाकाईहरू यहाँलाई मनपर्छ र यो सेवाकाईलाई यहाँले बढाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा यहाँले मलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ। फेरि पनि यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह।